मान्य श्री कृष्णभक्त पोखरेल, समय 3 मिनेट। यसपछि मान्य श्री बुद्धिराम भण्डारी।
सम्माननीय सभामुखज्यू, ढिलै भए पनि विधेयक आएको छ। अब हामीले 6 महिनाभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा सबै चरणको निर्वाचन सकेर संविधान कार्यान्वयन गर्दै सङ्क्रमणकाल सदाका लागि अन्त्य गर्न जरुरी छ। अहिले ल्याइएको विधेयकमा थुप्रै विषयवस्तुहरूलाई जुन ढङ्गबाट समेट्नु पर्थ्यो त्यो समेट्न सकेको देखिँदैन। विशेष गरी महिलाहरूको सन्दर्भमा हामीले संविधान निर्माण गर्दा पनि व्यापक छलफल गरेका थियौँ कि प्रत्यक्षतर्फका सिटमा महिलाको सुनिश्चितता कसरी गर्ने, चक्रिय प्रणालीमा जाने हो कि कुन प्रणालीबाट जाने, होइन भने महिलाको सहभागिता केवल नेतृत्वले दिएको आधारमा महिला सक्षम छैनन्, नेतृत्वले दिएर जबरजस्ती भए पनि 33% पुर्याउनु पर्छ भन्ने होइन। अब महिलाहरू सक्षम छन् भनिकन हामीले संविधानमा नै स्थानीय तहको प्रमुख उपप्रमुख मध्ये एउटा महिला हुनुपर्छ भनेर संविधानमा लेख्न खोज्यौँ, तर त्यति बेला नेताहरूको केही हटका कारणले हामीले लेख्न सकेनौँ। तर पछि हामीले स्थानीय तहको कानुनमा कम्तीमा पनि त्यो लेख्यौँ। तर अहिले त्यो कानुन निर्माण भइसकेपछि पनि यो 3 नम्बर प्रदेश जस्तो एउटा शिक्षित ठाउँ, त्यहाँ टोटलमा एकजना मात्रै नगरपालिकाको मेयर महिला हुनुहुन्छ, प्रमुख पद दिनका निमित्त तयार छैनन् अथवा गर्न सक्दैनन् भन्ने त्यो चिन्तनले नेतृत्वलाई घर गरिरहेको छ। अहिले पनि म निवेदन गर्न चाहन्छु कि अहिले जो विधेयक ल्याइएको छ, हामी त चाहन्थ्यौँ कि प्रत्यक्ष सबै प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितहरूको होस्, तर हामीले यसमा सहमति गरेर 165 प्रत्यक्ष निर्वाचित र 110 समानुपातिक भनेर ल्याइसक्यौँ। अब ल्याइसकेपछि त्यो 165मा यदि हामीले महिलाहरूको सहभागिताको बारेमा अहिले सुनिश्चितता गर्न सकेनौँ भने एकातर्फ महिलाहरू कहिले पनि प्रतिस्पर्धामा आउन पाउने अवसरबाट वञ्चित हुने अवस्था हुन्छ भने अरू थुप्रै फेरि सक्षम पुरुष साथीहरू भोलि समानुपातिकबाट आउने कोटा बाँकी नै रहँदैन, यो परिस्थिति पनि निर्माण हुन्छ। तसर्थ यस विषयमा सुस्पष्ट व्यवस्था हुन जरुरी थियो। अब त्यसमा पछि हामी दफावार छलफलमा चाहिँ विधेयकमा संशोधन राखौँला। त्यसै गरी जो मतगणनाको कुरा अहिले हामी जो तितो अनुभव भरतपुरबाट बिहोरेका थियौँ कि मतपत्र च्यातेर पुनः मतगणना गराउँ, पुनः मतदान गराउने हाम्रो जो कानुनी व्यवस्था छ र मतपत्र च्यात्नेहरू भोलिपल्टै धरोटीमा छुट्ने जो व्यवस्था छ, अहिले पनि फेरि त्यही ढङ्गबाट मतपत्र च्यातियो भने त्यसलाई चाहिँ पुनः मतगणना गराउने हिसाबबाट जो व्यवस्था गरेर आएको कानुन आएको छ, यो तत्काल यसलाई चाहिँ व्यापक रूपमा संशोधन हामीले अभ्यासबाट आफ्नो अनुभवबाट पनि यो कुरालाई परिष्कृत गरेर ल्याउन सकेका छैनौँ। यसमा पनि दफावार छलफलमा हामी गर्नेछौँ र निर्वाचनको घोषणा गर्ने कुराको सन्दर्भमा पनि हामी एउटा संवैधानिक लामो अभ्यास अब स्थापित गर्न सकेनौँ भने यो सरकारले गर्ने कुरा हुँदाखेरि सरकारले आफ्नो हितको समय हेर्दो रहेछ भन्ने कुरा अहिलेकै यो स्थानीय तहको चुनावबाट नौटकी मञ्चन भइरहेको छ।